नमस्कार, म तपाईको सहपाठी। यस भिडियोमा विक्रम सम्वत 2082 पुस 30 गते बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत र विषयगत प्रश्नोत्तरहरू रहनेछन्। सुरुमा वस्तुगत प्रश्नोत्तरहरू र त्यसपछि विषयगत प्रश्नोत्तरहरू रहनेछन्। भिडियो अन्तिमसम्म हेर्नुहोला। वस्तुगत प्रश्नोत्तरतर्फ पहिलो प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार सबैभन्दा बढी गरिबीको दर रहेको प्रदेश कुन हो भन्ने रहेको छ। यो चाहिँ सुदूरपश्चिम प्रदेश रहेको छ। 34.16% जनसङ्ख्या गरिबीको रेखामुनि रहेको छ। यो भनेको चौथो जीवनस्तर सर्वेक्षण जुन थियो त्यसैको आधारमा यो हालै प्रकाशित गरिएको हो। र यसमा कोशी प्रदेशमा चाहिँ 17.19%, मधेसमा 22.53%, बागमतीमा 12.59%, गण्डकीमा 11.88%, कर्णालीमा 26.69%, लुम्बिनीमा 24.34% र सुदूरपश्चिममा चाहिँ सबैभन्दा बढी 34.16% रहेका छन्। सबैभन्दा कम भनेको गण्डकी र सबैभन्दा बढी भनेको सुदूरपश्चिम रहेको छ। प्रदेशगत रूपमा सबैभन्दा कम गरिबीको दर गण्डकी प्रदेशमा 11.88%, नेपालको औसत भनेको 20.27%, देशभर कुल गरिब सङ्ख्या भनेको 62,36,145। जिल्लागत रूपमा सबैभन्दा बढी गरिबीको दर रहेको जिल्ला भनेको अछाम रहेको छ, त्यहाँको 49.58% जनसङ्ख्या गरिबीको रेखामुनि रहेको छ। जिल्लागत रूपमा सबैभन्दा कम भनेको कास्की जिल्लामा 6.63%। स्थानीय तहमा गरिबीको दर न्यूनतम 1.18% देखि अधिकतम 77.89% सम्म रहेको। स्थानीय तहमा सबैभन्दा बढी गरिबीको दर जाजरकोटको जुनी चाँदे गाउँपालिकामा 77.89% र सबैभन्दा कम चाहिँ मुस्ताङको घरपझोङ गाउँपालिका 1.18%। त्यस्तै काठमाडौँ महानगरमा गरिब जनसङ्ख्या 59,218 जना, 6.86% हुन्छ यो काठमाडौँको जनसङ्ख्याको। सहरी क्षेत्रमा 18.34% र ग्रामीण क्षेत्रमा 24.66% गरिबीको रेखामुनि रहेका छन्। 34 जिल्लाको गरिबी दर राष्ट्रिय औसतभन्दा कम र 43 जिल्लाको गरिबी दर राष्ट्रिय औसतभन्दा बढी रहेको छ। स्थानीय तह स्तरको विश्लेषणमा 309वटा स्थानीय तहको गरिबीको दर राष्ट्रिय औसत 20.27% भन्दा कम र 444वटा स्थानीय तहको गरिबीको दर राष्ट्रिय औसतभन्दा बढी रहेको। नेपालमा 27 देखि 46 वर्ष उमेर समूहका व्यक्तिको औसत खर्चभन्दा आम्दानी बढी रहेको। यसपटक गरिबी मापनका लागि प्रति व्यक्ति वार्षिक 72,908 रुपियाँको नयाँ गरिबीको रेखा निर्धारण गरिएको। यसअघि 2066-67मा गरिबीको रेखा 19,261 रुपियाँ निर्धारण गरिएको थियो। यो भनेको चाहिँ हालको 2079-80मा गरिएको चौथो जीवनस्तर सर्वेक्षणको आधारमा हो। यसअघि चाहिँ 2066-67मा गरिएको थियो, त्यसमा चाहिँ 19,261 रुपियाँ निर्धारण गरिएको थियो भने यसमा चाहिँ 72,908 रुपियाँ आफ्नो उपभोगमा खर्च गर्न नसक्ने जनतालाई चाहिँ गरिबको रेखामुनि राखिएको हो। 2 नम्बर प्रश्न, नेपालको दोस्रो स्याटेलाइट मुनाल कहिले प्रक्षेपण गरियो भनेर भनेको छ। विक्रम सम्वत 2082 पुस 28 गते प्रक्षेपण त गरियो, तर त्यो चाहिँ सफल भएन। प्रक्षेपण चाहिँ भारतबाट गरेको थियो, श्रीहरिकोटा भारतको सतीश धवन अन्तरिक्ष केन्द्रबाट। त्यो प्रक्षेपण चाहिँ सफल हुन सकेन। तैपनि यो चाहिँ जानिराखौँ, 2082 पुस 28मा गरिएको थियो। प्रयोग चाहिँ बिरुवाहरूको अनुगमन, घरेलु प्रविधिको परीक्षण र एआई सञ्चालित डेटाको प्रशोधन। नेपालको पहिलो भू उपग्रह भनेको नेपाली स्याट 1 भन्ने रहेको छ। यसको प्रक्षेपण चाहिँ विक्रम सम्वत 2076 वैशाख 5 गते गरिएको थियो र यो पृथ्वीमा फिर्ता भएको थियो विक्रम सम्वत 2078 असोज 18मा। नेपालमा प्रथम भक्का उत्सव कहिले मनाइयो भन्ने रहेको छ। विक्रम सम्वत 2082 पुस 27मा। स्थान मेचीनगर 7 झापा। आयोजक राजवंशी समाज विकास समिति मेचीनगर। चामलको पिठोबाट पानीको बाफमा पकाइने भक्का स्वादिलो एवं पोसिलो हुन्छ। जिल्लाभर राजवंशी समुदायले विगत 9 वर्षदेखि पुस 29 गते भक्का दिवस मनाउँदै आएका। 4 नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घले सन् 2040सम्म प्लास्टिकजन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ? 80%। 5 नम्बर प्रश्न, नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? 903 पुगेको छ र 903 चरा भनेको चाहिँ रातो कण्ठे डुबुल्की, रेड नेक ग्रेप भन्ने रहेको छ। यसको वैज्ञानिक नाम पोडिसेप्स अथवा ग्राइसजिना रहेको छ भने सुर्खेतको बुलबुल ताल क्षेत्रमा सो चरा फेला परेको विक्रम सम्वत 2082 असोज 29मा। पुष्टि गर्ने संस्था नेपाल पंक्षी संरक्षण सङ्घ र राष्ट्रिय अन्तर्राष्ट्रिय चराविद सुगम गुरागाई र सुस्मिता चौधरीले सो प्रजातिको चरा पत्ता लगाएका। 6 नम्बर प्रश्न, विश्वका सातै महाद्वीपका अग्ला हिमाल सेभेन समिटको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने डबल एभव नी आरोही को हुन् भन्ने रहेको छ। हरि बुढा मगर रहेका छन्। बुढा मगर विश्वका सातै महाद्वीपका अग्ला हिमाल सेभेन समिट पुरा गर्ने पहिलो डबल एभव नी दुवै खुट्टा घुँडामाथिबाट काटिएको अवस्था आरोही बनेका। डबल एभव नी भनेको चाहिँ दुवै खुट्टा घुँडामाथिबाट काटिएको अवस्थाकोलाई भनिन्छ। सन् 2026 जनवरी 6 राति 10 बजे उनले अन्टार्कटिका स्थित 4892 मिटर उचाइको अग्लो शिखरमा पाइला टेकेका।
अन्टार्कटिकाको -25 डिग्री सेल्सियसको अत्यधिक कठ्याङ्ग्रिँदो चिसो हावा र हिउँको ठाडो भिरलाई कृत्रिम खुट्टाको सहायताले परास्त गर्दै उनी कीर्तिमानी आरोही बनेका। बुढा मगरले यसअघि 6 महादेशका सबै अग्ला हिमाल आरोहण गरेका। उनले डेनाली र कार्स्टेन्स पिरामिडको टुप्पोमा पुग्ने दुवै खुट्टा नभएका व्यक्तिमा पहिलो बनेर आरोहणको अर्को कीर्तिमान पनि रचेका। 7 नम्बर प्रश्न, ISO 9001 2015 को प्रमाणपत्र प्राप्त गर्न सफल नेपालको केबल कार कम्पनी कुन हो? Prabhu cable car and tourism limited कम्पनीलाई अमेरिका स्थित गुणस्तर मापदण्ड रेजिस्टेकले सो प्रमाणपत्र प्रदान गरिएको। 8 नम्बर प्रश्न, राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रम सम्वत 2082 पुस 26 काठमाडौँमा। सम्मेलनले नेपालमा रेशम उद्योगलाई रणनीतिक उच्च मूल्य भएको र दिगो राष्ट्रिय क्षेत्रको रूपमा पुनर्स्थापना गर्ने लक्ष्य राखेको। सम्मेलनमा सरकार, निजी क्षेत्र, बैंक, लगानीकर्ता, गैर आवासीय नेपाली किसान र उद्यमीहरू उपस्थित रहेका। उक्त खेतीका लागि तराई क्षेत्रमा 100 देखि 750 मिटर र पहाडमा 750 देखि 1500 मिटर उचाइमा अवस्थित भूभाग उपयुक्त मानिने। 9 नम्बर प्रश्न, FATF international cooperation review group meeting हालै कहाँ सम्पन्न भएको हो भन्ने रहेको छ? बैंकक, थाइल्यान्डमा सन् 2026 जनवरी 6मा। नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गभर्नर विश्वनाथ पौडेलले गरेका। केसँग सम्बन्धित भनेर रहेको छ? सम्पत्ति शुद्धिकरणसँग। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको 2081 फाल्गुन 9मा, यो मिति याद राख्नुहोला, 2081 फाल्गुन 9। यसअघि सन् 2011मा पनि ग्रे लिस्टमा परेर नेपाल 2014मा बाहिरिएको थियो। यस्तै 10 नम्बर प्रश्न, बङ्गलादेशकी पहिलो महिला प्रधानमन्त्री खालिदा जियाको निधन कहिले भएको हो भन्ने रहेको छ? सन् 2025 डिसेम्बर 30मा 80 वर्षको उमेरमा। खालिदा जिया सन् 1991देखि 1996 र सन् 2001देखि 2006सम्म गरी दुई पटक बङ्गलादेशको प्रधानमन्त्री बनेकी। उनी सन् 1981मा बङ्गलादेशको राष्ट्रपति बनेका जियाउर रहमानकी पत्नी थिइन्। 11 नम्बर प्रश्न, दरबार हाई स्कुलको पहिलो महिला प्रधानाध्यापक को हुन् भन्ने रहेको छ? शारदा कुमारी पौडेल नियुक्त भएका विक्रम सम्वत 2082 मङ्सिर 4 गते। पहिलो प्रधानाध्यापक मिस्टर क्यानिङ, पहिलो नेपाली प्रधानाध्यापक रुद्रराज पाण्डे र दरबार स्कुलको स्थापना भनेको विक्रम सम्वत 1910मा भएको थियो। 12 नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरियो भन्ने रहेको छ? डिसेम्बर 27लाई। 13 नम्बर प्रश्न, नेपालको पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिलेदेखि भएको हो भन्ने रहेको छ? नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2077 पुस 6देखि। 14 नम्बर प्रश्न, विश्व शान्तिको भविष्य सम्झौता र सन्धिहरूमा निर्भर छैन, मानिसको आफ्नै मनमस्तिष्कमा निर्भर छ भन्ने विद्वान को हुन् भन्ने रहेको छ? जय पृथ्वीबहादुर सिंह। उहाँले चाहिँ नेपालको दोस्रो गौतम बुद्ध भनेर पनि भनिन्छ र उहाँले को चाहिँ यो भन्ने चाहिँ आजको हालको दिनहरूमा चाहिँ जुन विश्वमा अशान्ति एकदमै फैलिरहेको छ, युद्धहरू भइरहेका छन्, त्यसमा चाहिँ एकदमै सान्दर्भिक बनेको छ। विश्व शान्तिको भविष्य सम्झौता र सन्धिहरूमा निर्भर छैन। त्यस्तो युएनले कुनै पनि रोक्न सकेन, कुनै युद्ध पनि रोक्न सकेन, कुनै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू उल्लङ्घन गरिरहेछ अमेरिकाले, जसरी शक्तिशाली देशहरूले गरिरहेछन्, रसियाले गरिरहेछ, चाइनाले गरिरहेछ। त्यसैले यो चाहिँ मानिसको आफ्नै मन मस्तिष्कमा निर्भर छ भन्ने भनाइ चाहिँ उनको रहेको छ जय पृथ्वीबहादुर सिंहको। 15 नम्बर प्रश्न, नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो भन्ने रहेको छ? कर्णाली नदीको शक्तिघाट क्षेत्र, बर्दिया र कैलाली बीचको राजापुर नगरपालिका र टिकापुर नगरपालिकाद्वारा शक्तिघाट पुल वरिपरि करिब 4 वर्ग किलोमिटर क्षेत्रलाई मत्स्य अभयारण्य क्षेत्र घोषणा गरिएको हो। अभयारण्य भनेको अभय, अभय भनेको त्यहाँ चाहिँ मत्स्यहरूले अब डराउनु पर्दैन त्यो क्षेत्रमा भन्न खोजेको हो। तोकिएको क्षेत्रभित्र माछा मार्न जाल थाप्न नपाइने, आसपासका क्षेत्रमा पनि प्रजनन समयभन्दा बाहेकको समयमा महाजाल, विषादी, करेन्ट र विस्फोटक पदार्थको प्रयोग नगरी माछा मार्न पाइने जनाएको। माछा संरक्षणका एवं सांस्कृतिक जगेर्नाका लागि मत्स्य अभयारण्य क्षेत्र घोषणा गरिएको। नेपालमा पहिलो पटक घोषणा गरेको सो क्षेत्र डल्फिन, ओत र घडियाल गोही विचरण गर्ने क्षेत्रको रूपमा रहेको। जथाभावी तरिकाले माछा मार्न रोकिएपछि माछासँगै अरू जलचरको पनि संरक्षण हुने भएको। 16 नम्बर प्रश्न, 22औं NSJF Pulsar sports award 2082मा वर्षका उत्कृष्ट खेलाडी को को घोषित भए भन्ने रहेको छ। यसमा पुरुषतर्फ दिपेन्द्र सिंह ऐरी र महिलातर्फ एरिका गुरुङ रहेका छन्। अन्य अवार्डहरूमा उत्कृष्ट पुरुष खेलाडी दिपेन्द्र सिंह ऐरी क्रिकेटको, उत्कृष्ट महिला खेलाडी एरिका गुरुङ करातेको, ट्रेलब्लेजर खेलाडी Palesa Gobardhan para taekwondo, lifetime achievement award Khadga Rana Bhat, people's choice award Himal Sunari भलिबलको, उत्कृष्ट प्रशिक्षक कविराज नेगी लामा पारा तेक्वान्दोको, उत्कृष्ट पारा खेलाडी प्रभा आङदेम्बे पारा एथलेटिक्सको, स्पेसल अवार्ड तुलसी गुरुङ तेक्वान्दोको, त्यस्तै उत्कृष्ट युवा खेलाडी पूजा महतो क्रिकेटको, उत्कृष्ट टोली खोखो टोली महिला पुरुष दुईटै उत्कृष्ट टोली, यसले चाहिँ विश्वकपमा चाहिँ जुन खोखो विश्वकप भएको थियो त्यसमा चाहिँ उपविजेता बनेका थिए दुईटै टोलीहरू। Asian sports journalist Mohammad Hasan बङ्गलादेशको लागि पाइएको छ।
त्यस्तै अर्को प्रश्न, सुदूरपश्चिम प्रदेशको पहिलो पूर्ण खोप सुनिश्चित घोषित जिल्ला कुन हो भन्ने रहेको छ? डोटी जिल्ला। 18 नम्बर प्रश्न, कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कुन हो भन्ने रहेको छ? सन् 2023 देखि सन् 2027 सम्म। त्यस्तै 19 नम्बर प्रश्न, मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनी चिनिन्छ? युजेनिक्स भनेर चिनिन्छ। 20 नम्बर प्रश्न, नेपाल टेलिकमद्वारा ई सिमको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2079 भदौ 31 देखि गरिएको हो। त्यस्तै 21 नम्बर प्रश्न, अन्तिम प्रश्न, अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2026 जनवरी 5-6 मा नालन्दा खुला विश्वविद्यालय भारतमा भएको हो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन। मातृभाषा संस्कृतिको संरक्षणमा पत्रकारिताको भूमिका सम्बन्धमा सम्मेलन केन्द्रित रहेको हो। यी थिए 21वटा वस्तुगत प्रश्नहरू। वस्तुगत प्रश्नहरू रहिसकेका छन्। यसपछि अब चाहिँ विषयगत प्रश्नहरू रहनेछन्। तपाईँहरूलाई यदि विषयगत प्रश्नहरू आवश्यक छैन भने भिडियो यत्तिकैमा स्किप गर्न सक्नुहुनेछ। र विषयगतमा चाहिँ पहिलो प्रश्न रहेको छ, नेपालले गरिबी न्यूनीकरणलाई शासकीय लक्ष्यको रूपमा अगाडि सार्नुका कारण चर्चा गर्दै गरिबी तथा असमानता न्यूनीकरणका लागि सोह्रौं योजनाले अगाडि सारेका रूपान्तरणकारी रणनीति र प्रमुख कार्यक्रम उल्लेख गर्नुहोस्। अब यसमा उत्तर रहेको छ, आम्दानीको अभावका कारण व्यक्तिले आधारभूत आवश्यकता पूरा गर्न नसकेको अवस्थालाई गरिबी भनिन्छ। यो आयको अभाव मात्र नभई मानवीय सक्षमता, अवसर र स्रोत साधनको अभावका कारण वञ्चितीकरणमा परेको अवस्था पनि हो। त्यसैले यसलाई बहुआयामिक समस्याको रूपमा लिने गरिन्छ। नेपाल सरकारले गरिबी न्यूनीकरणका लागि नीतिगत, कार्यक्रमगत र संस्थागत प्रयास गर्दै आएको छ। नेपालको दीर्घकालीन सोचले निरपेक्ष गरिबीको अन्त्य र बहुआयामिक गरिबीलाई 3% मा सीमित गर्ने लक्ष्य लिएको छ। चालु सोह्रौं योजनाले गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबीलाई 20.3%बाट 12%मा झार्ने लक्ष्य लिएको छ। नेपालले गरिबी निवारणलाई शासकीय लक्ष्यका रूपमा अगाडि सार्नुका कारण यस प्रकार छन्। पहिलो रहेको छ, नेपालको संविधानमा नागरिकको सम्मानपूर्वक बाँच्न पाउने हकलाई मौलिक हकको रूपमा उल्लेख गरिएको र गरिबीका कारण सम्मानपूर्वक जीवनयापनमा बाधा सिर्जना हुने हुँदा सरकारले संवैधानिक दायित्व पूरा गर्न, नेपाली नागरिकको आधारभूत सुरक्षा एवं नेपालको समृद्धि तथा समुन्नति हासिल गर्ने राज्यको दायित्व वहन गर्न, समावेशी र दिगो आर्थिक विकास सुनिश्चित गर्न, सामाजिक सुरक्षा र सामाजिक न्यायको सुनिश्चिततासँगै राज्यप्रतिको अपनत्व भाव अभिवृद्धि गर्न, गरिबी र असमानताका कारण सिर्जना हुने सामाजिक द्वन्द्व, हिंसा, अपराध न्यूनीकरणका गरी शान्त र सभ्य समाज निर्माण गर्न, सबै नागरिकलाई शिक्षा, स्वास्थ्य, पोषण, स्वच्छ ऊर्जा, खानेपानी तथा सरसफाइमा पहुँच दिलाउँदै राज्यका लागि आवश्यक मानव पुँजीको विकास गर्न, नेपालको मानव विकासको अवस्थामा सुधार ल्याउन, मानव अधिकार, दिगो विकास लक्ष्य लगायत अन्य अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्न, गरिबी तथा असमानता न्यूनीकरणका लागि सोह्रौं योजनाले लिएका रूपान्तरणकारी रणनीति र प्रमुख कार्यक्रम। क रूपान्तरणकारी रणनीति, पहिचान गरिएका गरिब घर परिवार लक्षित विशेष कार्यक्रम सञ्चालन गर्ने। दोस्रो, स्रोत साधन तथा सार्वजनिक सेवामा समतामूलक पहुँच स्थापित गरी गरिबी तथा असमानता न्यूनीकरण गर्ने, गुणस्तरीय शिक्षा र स्वास्थ्यको सुनिश्चितता गर्ने, रोजगारीको अवसरको विस्तार गर्ने, सामाजिक सुरक्षाको दायरामा सबै नागरिकलाई आबद्ध गर्ने, जोखिम न्यूनीकरणका लागि बिमाको विस्तार गर्ने, पहुँच, प्रतिनिधित्व तथा क्षमता विकासको माध्यमबाट शासकीय प्रणालीमा लक्षित वर्गको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्ने। ख प्रमुख कार्यक्रम, राज्य सुविधा परिचय पत्र वितरण कार्यक्रम, आर्थिक सामाजिक रूपान्तरण मार्फत समतामूलक समाज निर्माण कार्यक्रम, आधारभूत तथा अत्यावश्यक वस्तु तथा सेवामा पहुँच कार्यक्रम, सामाजिक सुरक्षाको माध्यमबाट गरिबी निवारण कार्यक्रम, उत्पादन र रोजगार केन्द्रित कार्यक्रम, गरिबी न्यूनीकरण र समावेशिताका लागि पूर्वाधार तथा प्रविधिको उपयोग कार्यक्रम, सशक्तिकरण तथा क्षमता विकास कार्यक्रम, शासकीय सुधार कार्यक्रम। अन्त्यमा, गरिबीलाई मानव सभ्यताको कलङ्कको रूपमा पनि लिने गरिन्छ। मर्यादित जीवन र सभ्य समाजको निर्माणका लागि गरिबी न्यूनीकरणलाई पहिलो शर्तको रूपमा लिइन्छ। विश्वव्यापी रूपमा गरिबी न्यूनीकरणलाई प्राथमिकतामा राखी नीति, योजना तथा कार्यक्रम तय गरी कार्यान्वयन गरिँदै आएको पाइन्छ। नेपालमा गरिबी न्यूनीकरणका सम्बन्धमा राष्ट्रिय रूपमा निर्धारित लक्ष्य हासिल गर्न तीनवटै तहका सरकार तथा सरकार बाहिरका विकास साझेदारबीच समन्वय र सहकार्य जरुरी छ। त्यस्तै अब 2 नम्बर प्रश्न रहेको छ, ई गभर्नेन्स बोर्डको परिचय दिँदै यसको कार्यक्षेत्र उल्लेख गर्नुहोस्। नेपाल सरकारले सार्वजनिक सेवा प्रवाह तथा सरकारी काम कारवाहीमा विद्युतीय प्रणालीको प्रयोगलाई प्रवर्धन गर्न विद्युतीय सुशासन आयोग गठन तथा सञ्चालन आदेश 2079 बमोजिम विद्युतीय सुशासन आयोग गठन गरेको छ। गठन आदेशको पहिलो संशोधन आदेश 2081 ले विद्युतीय सुशासन आयोगको नाम परिवर्तन गरी ई गभर्नेन्स बोर्ड कायम गरेको छ। ई गभर्नेन्स बोर्डको अध्यक्ष प्रधानमन्त्री रहने प्रावधान छ।
सो बोर्डमा सञ्चार तथा सूचना प्रविधि मन्त्री, मुख्य सचिव, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव, नेपाल सरकारले नियुक्त गरेका कम्तीमा एकजना महिलासहित अन्य दुईजना सदस्य र एकजना प्रमुख कार्यकारी अधिकृत रहन्छन्। नेपाल सरकारले नियुक्त गरेको प्रमुख कार्यकारी अधिकृत बोर्डको सदस्य सचिवको भूमिकामा रहन्छन्। बोर्डको कार्यक्षेत्रलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। सरकारी निकायमा सञ्चालित हुने विद्युतीय प्रणालीको स्थापना, सञ्चालन तथा सोको सुरक्षा, साइबर सेक्युरिटी सम्बन्धी एकीकृत नीति तर्जुमा गर्न सरकारलाई सुझाव दिने। सूचना प्रविधि तथा विद्युतीय सुशासन सम्बन्धमा अल्पकालीन र दीर्घकालीन नीति तर्जुमा गरी सरकार समक्ष पेश गर्ने। सूचना प्रविधिको क्षेत्र रोजगारी प्रवर्धन गर्न आवश्यक नीति तथा योजना तर्जुमा गरी नेपाल सरकार समक्ष सिफारिस गर्ने। सरकारी निकायमा रहने विद्युतीय तथ्याङ्कको भण्डारण, विद्युतीय सञ्चार उपकरण, विद्युतीय सञ्जालको सुरक्षा तथा सार्वजनिक सेवाका लागि त्यस्तो निकायमा प्रयोग हुने विद्युतीय प्रणालीको सञ्चालन सम्बन्धमा आवश्यक मापदण्ड बनाई लागू गराउने। सूचना प्रविधि सम्बन्धी एकीकृत डेटा सेन्टरको स्थापना, सञ्चालन र व्यवस्थापनको मापदण्ड बनाई लागू गराउने। विद्युतीय माध्यमबाट गरिने आर्थिक कारोबारका लागि आवश्यक पर्ने विद्युतीय प्रणालीको मापदण्ड बनाई लागू गराउने। विद्युतीय प्रणालीको प्रयोगको सम्भावना र आवश्यकताको विषयमा अध्ययन गरी आवश्यक नक्साङ्कन अथवा म्यापिङ गर्ने। सरकारी वा अन्य विद्युतीय प्रणालीको सुरक्षा, विद्युतीय प्रणालीको परीक्षण, सूचना प्रविधि सुरक्षा सूचकाङ्कका विषय अध्ययन तथा सम्भावित चुनौती आकलन गरी आवश्यक सतर्कता वा समस्या समाधानका लागि तत्कालै पहल गर्ने। सरकारी निकायमा रहने विद्युतीय प्रणालीलाई सुरक्षित, भरपर्दो र व्यवस्थित प्रयोगका लागि प्रचलित कानुनमा पुनरावलोकन गर्न वा नयाँ कानुन तर्जुमाको लागि नेपाल सरकारलाई सुझाव दिने। सरकारी निकायमा विद्युतीय प्रणाली मार्फत हुने सेवा प्रवाह र काम कारबाहीमा उत्पन्न हुन सक्ने जोखिम, सुरक्षा र चुनौतीका सम्बन्धमा अध्ययन गरी त्यस्ता निकायलाई आवश्यक सुझाव दिने। सरकारी सेवामा विद्युतीय प्रणाली सम्बन्धी कार्यको विकास, सञ्चालन तथा जनशक्ति व्यवस्थापनमा देखिएका समस्याको पहिचान तथा सोको समाधानका लागि आवधिक रूपमा नेपाल सरकारलाई सुझाव दिने। नेपाल सरकार तथा प्रदेश सरकारका निकाय तथा स्थानीय तह, सार्वजनिक संस्था, निजी क्षेत्र तथा शैक्षिक क्षेत्रका बीच तथ्याङ्क आदान प्रदान, डाटा सेयरिङलाई सहजीकरण गर्ने सम्बन्धमा आवश्यक नियामक तथा नीतिगत प्रारूप तयार गर्न नेपाल सरकारलाई सुझाव दिने। नेपालमा विकास भएका सफ्टवेयर विदेशमा निर्यात गर्ने व्यवसायलाई व्यवस्थित र मर्यादित बनाउने सम्बन्धमा आवश्यक नीति तर्जुमा गरी नेपाल सरकारलाई सुझाव दिने। सफ्टवेयर आउटसोर्सिङका लागि विदेशी राष्ट्र र बहुराष्ट्रिय कम्पनीसँग समन्वय तथा सहकार्य गर्ने। सूचना प्रविधिको क्षेत्रमा नवप्रवर्तन, इन्क्युबेसन केन्द्र तथा स्टार्टअप व्यवसायको अभिवृद्धिका लागि आवश्यक नीति तथा कार्ययोजना तयार गरी सम्बन्धित निकायलाई सिफारिस गर्ने। डिजिटल नेपाल फ्रेमवर्क लगायत नेपाल सरकारबाट तोकिएका सूचना प्रविधिसँग सम्बन्धित अन्य नीति, कार्यक्रम तथा आयोजना प्रभावकारी कार्यान्वयनका लागि समन्वय सहजीकरण गर्ने। राज्यबाट प्रदान गरिने सेवा प्रवाहलाई सरल, सहज, पारदर्शी र द्रुत गतिमा सम्पादन गर्न आवश्यक मापदण्ड तथा कार्यविधि तर्जुमा गरी सम्बन्धित निकाय मार्फत कार्यान्वयन गराउने। सूचना प्रविधिको क्षेत्रमा दक्ष जनशक्तिको आकलन, उत्पादन, प्राविधिक क्षमता अभिवृद्धि तथा व्यवस्थापनका लागि आवश्यक कार्य गर्ने गराउने। नेपाल सरकारका निकाय, प्रदेश सरकार र स्थानीय तहमा सूचना प्रविधिसँग सम्बन्धित कार्य कार्यान्वयनका लागि अनुगमन, समन्वय र सहजीकरण गर्ने। विद्युतीय सुशासन सम्बन्धमा नेपाल सरकारबाट निर्देशन भए बमोजिमका कार्य गर्ने। अन्त्यमा सूचना र प्रविधि क्षेत्रको तीव्र विकाससँगै शासकीय प्रक्रिया र सेवा प्रवाहमा गुणात्मक सुधारको माग बढेको छ। पछिल्लो समय सरकारले मुहार रहित, कागज रहित र सम्पर्क रहित ढङ्गले सेवा प्रदान गर्ने लक्ष्य तय गरेको छ। यही लक्ष्य हासिल गर्न विशिष्टकृत संरचनाको आवश्यकता बोध गरी सरकारले ई गभर्नेन्स बोर्डको गठन गरेको छ। बोर्डले आफूलाई प्राप्त जिम्मेवारी प्रभावकारी ढङ्गले निर्वाह गरी विद्युतीय सुशासन प्रवर्धन गर्न जोड दिनुपर्छ। त्यस्तै अर्को रहेको छ अब 3 नम्बर प्रश्न, बजार असफलता भनेको के हो? खुला बजार अर्थतन्त्रमा बजार असफलताका प्रमुख कारणहरू चर्चा गर्नुहोस्। उत्तर रहेको छ अब बजार संयन्त्र स्वच्छ र स्वतन्त्र तौरले सञ्चालन हुन नसकेको अवस्थालाई बजार असफलता भनिन्छ। यस्तो अवस्थामा माग र आपूर्तिको सिद्धान्त बमोजिम बजार सञ्चालन हुन नसकी स्रोतको प्रभावकारी र न्यायोचित वितरण गर्न बजार असमर्थ रहन्छ, जसका कारण बजारले दक्षता र प्रभावकारिता गुमाउँछ। यसबाट सामाजिक हित र कल्याण हासिल गर्नमा समेत बाधा पुग्छ। खुला बजार अर्थतन्त्रमा बजार असफल हुने प्रमुख कारक तत्त्व यस प्रकार छन्। क, बाह्य प्रभाव। उत्पादन तथा उपभोगको लागत वा लाभ तेस्रो पक्षलाई पर्ने अवस्थालाई बाह्य प्रभाव भनिन्छ। यो सकारात्मक वा नकारात्मक दुवै हुन सक्छ। बाह्य प्रभावका कारण बजारले स्रोत साधनलाई दक्षतापूर्वक विनियोजन गर्न सक्दैन। बाह्य प्रभावका कारण वस्तु तथा सेवाको न्यून वा अधिक उत्पादनको अवस्था आउन सक्छ। ख, सार्वजनिक वस्तु तथा सेवा। सार्वजनिक वस्तु तथा सेवाको प्रकृति एकैसाथ सबैलाई उपलब्ध हुन सक्ने तथा उपभोग गर्नबाट कसैलाई पनि वञ्चित गर्न नसकिने प्रकृतिको हुन्छ। अत्यावश्यकीय तर आर्थिक रूपमा नाफा नहुने प्रकृतिका यस्ता वस्तु तथा सेवा उत्पादनमा निजी फर्महरू तथा लगानीकर्ता आकर्षित नहुने हुँदा यी वस्तुको आपूर्ति न्यून हुने गर्छ। यी वस्तु तथा सेवा सित्तैमा उपभोग गर्न चाहने फ्री राइडर समस्याबाट समेत ग्रस्त हुने हुँदा बजारमा उपलब्ध हुने सम्भावना न्यून हुन्छ। बजार असफलता सम्बोधन गर्न यस प्रकारका वस्तु तथा सेवा वितरणको जिम्मा सरकारले लिने गर्छ। ग. एकाधिकार तथा अस्वस्थ प्रतिस्पर्धा। खुला बजारमा वस्तु तथा सेवाको मूल्य निर्धारण माग र आपूर्तिको आधारमा हुने गर्छ। आपूर्तिकर्ता बीचको स्वस्थ प्रतिस्पर्धाले बजार स्वचालित बनाउँदै बजारको संरक्षण पनि गर्छ, तर एकल आपूर्तिकर्ताले बजारलाई नियन्त्रण गर्दा बजार संयन्त्र प्राकृतिक रूपमा काम गर्न असफल हुन्छ। घ. सूचनाको असमानता। कुनै वस्तु तथा सेवाको गुणस्तर, जोखिम लगायतका विभिन्न विषयमा क्रेता र विक्रेता बीच समान जानकारी नहुने अवस्थालाई सूचनाको असमानता भनिन्छ। कुनै वस्तु तथा सेवासँग सम्बन्धित महत्त्वपूर्ण सूचना लुकाएर विक्रेताले क्रेतासँग अनुचित लाभ लिन सक्ने अवस्था सूचनाको असमानताले सिर्जना गर्छ। यसर्थ सूचनाको असमानताले वस्तु तथा सेवाको मूल्यलाई प्रभावित बनाई बजार असफलता सिर्जना गर्छ। अन्त्यमा बजार असफलतालाई शासकीय असफलतामा रूपान्तरण हुन नदिन सरकारी हस्तक्षेप आवश्यक मानिन्छ। उपयुक्त कर तथा अनुदान नीति, प्रभावकारी नियमन, उपभोक्ता अधिकारको संरक्षण, उपभोक्ता शिक्षा आदिको माध्यमबाट सरकारले बजारमा विवेकपूर्ण हस्तक्षेप गरी बजार असफलता हल गर्न सक्छ। 4 नम्बर प्रश्न, अन्तिम प्रश्न हो यो। नेपालमा सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्धका आधार उल्लेख गर्नुहोस् भन्ने रहेको छ। नेपालको संविधानले सङ्घीय नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुने भनी उल्लेख गरेको छ। यस संरचनामा तीन तहबीचको सम्बन्ध सहकारिता, समन्वय, सहअस्तित्व र परस्पर सहयोगको सिद्धान्तमा आधारित छ। संविधानमा भएको व्यवस्थाका अतिरिक्त सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्धलाई निम्न विषयवस्तुले आधार प्रदान गर्दछन्। पहिलो रहेको छ राष्ट्रिय हितका आधारभूत विषय, राष्ट्रिय गौरव र एकताको संरक्षण, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको पालना र कार्यान्वयन, मौलिक हकको कार्यान्वयन, राष्ट्रिय नीतिको सम्मान तथा कार्यान्वयनमा योगदान, संविधानका व्यवस्थाको समग्रता र सामञ्जस्यता, लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण, संवैधानिक अधिकारको प्रयोग गर्दा अर्को तहको अस्तित्व र कार्यगत स्वायत्तताको सम्मान, नेपाली नागरिकबीचको समान व्यवहार र सुरक्षा, कानुन नीति र न्यायिक वा प्रशासनिक निर्णय कार्यान्वयनमा आपसी समन्वय, परामर्श, सहयोग तथा सूचनाको आदान प्रदान, प्राकृतिक तथा भौतिक स्रोतको संरक्षण, प्राकृतिक, भौतिक तथा वित्तीय स्रोतको दिगो व्यवस्थापन र लाभको न्यायोचित वितरण, भ्रष्टाचार निवारण र सुशासन प्रवर्धन, पारस्परिक सहयोग र सहकार्य, समानुपातिक, समावेशी तथा सहभागितामूलक शासन व्यवस्था अवलम्बन, नागरिकलाई प्रदान गर्ने सेवाको प्रभावकारिता, व्यापार वस्तुको ढुवानी र सेवाको विस्तारमा आपसी सहयोग र समन्वय, तीन तहबीच समन्वय र अन्तर्सम्बन्ध कायम गर्न प्रचलित कानुनमा भएको अन्य व्यवस्था। यी थिए चारवटा विषयगत प्रश्नहरू र यो सँगै आजको 30 गतेको बुधबारको गोरखापत्रमा प्रकाशित विषयगत र वस्तुगत प्रश्नोत्तरहरू सकिएका छन्। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। हवस्, धन्यवाद।